युट्युब च्यानल, मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। आज हामी चाहिँ ओकिनावा, हामी त बस्ने त ओकिनावा चातानमा। आज चाहिँ हामी नागो जाँदैछौँ। ओकिनावाको चाहिँ दाइसँग आज सुभाष दाई हुनुहुन्छ, यता गाडी चलाउँदै हुनुहुन्छ है, मस्त। यता हामी पछाडि बिगुन दाई हुनुहुन्छ, यता बसिरहनु भएको, यता मनोज दाई। हामी सबै घुम्न जाँदैछौँ अनि रमाइलो छ भनौँ आज चाहिँ दाइहरूसँग। हामी चाहिँ पार्कमा आइसक्यौँ यता होइन त, दाइहरूसँग चिल पारामा।
दाइ भनेको दादाहरूसँग।
दादाहरूसँग।
बोसहरू उता बसेर एक्लै हिँड्नु।
बस। दाइहरू मस्त चिल एसिया यस्तो दामी छ।
एसियाकै ठुलो हाम्रो एक्वेरियममा आउँदैछौँ। अरे भाइ, यहाँबाट हेर, यहाँबाट हेर।
आहा दामी छ कि ल।
व्हेल, एउटा व्हेलै देखिन्छ हेर।
ल होइलै देखियो कि ल।
व्हेली घाँसको व्हेल, यो टर्टोइज हो।
होइल घाँसको हेर मान्छे।
हो त हो।
किन मेरो बलर देखाइरहेको छ यार?
होइन भाइ, होइन।
घाँस जस्तो होइल छ भन्न नि सोध्छ कि होइन?
मोबाइलले बलर देखाइदिइरहेको छ यार।
कछुवा एसियाकै ठुलो।
एसिया ठुलो ठोक्दैन तनाव। वाउ दामी छ यार।
जे बोल्दा नि एसियाकै ठुलो थप क्या।
थाहा भयो दामी छ कि यो चाहिँ ल एसियाको ठुलो व्हेल डल्फिन।
यहाँ एसियाकै ठुलो व्हेल डल्फिन टर्टोइज। आमा साला आउँछ त मा हाम्रो इलाकामा पनि यस्तै गरेर झन्डा लिएर गाइड गरेको
झन्डा ल्याएर गाइड गरेको होला नि त त्यो। हामी पनि आफूलाई देखाउँ न।
मेन चाहिँ यता हो, सिधा हो यहाँबाट यस्तो।
यस्तो ड्रोन
यस्तै थिएन यार म आउने बेला त, अहिले नयाँ थपेको
नयाँ थपेछ। हौ दामी।
होइन, राम्रो हो यो, पहिलेदेखि हो।
ए हो दामी बनाएको त घाँसको त्यहाँ। भौमा भौवा लाग्यो हौ मलाई त यार। यो दामी छ कि ल गाइस, यस्तो राम्रो ठाउँमा आइयो कि बवाल छ, दामी छ त। वाउ दामी सक्सेसफुल। वाउ दामी छ यार, मलाई मन पऱ्यो कि यार। वाउ कडा छ कि कडा ठाउँ चाहिँ यार।
ठ्याक्कै आएन यार त्यो छिरेर भयो।
वाउ पानी आउनु यार। वाउ के हुन्छ, पानी आउँछ?
त्यस्तै हो क्या गर्मीमा झन्।
पानीको छिरा खानु रहेछ कि आगो पुता जस्तै आउने रहेछ त यार। ल उमी वाउ उमी
हेर नि त्यहाँ आउनु जान मिल्दैन होला।
समुद्र समुद्र ल शीतल हावा खाएर आफ्नो आफ्नो तालमा हिँड्दै कडा छ।
किन आइरहेको छु।
वाउ मान्छेहरू कति धेरै छन् हौ जाने यता हेर्नलाई।
क्यान्सल हो के रे?
दामी छ यो।
यो त निस्किने ठाउँ हो क्या, मैले अघि नै भनेको क्या माया यार।
खै
यो निस्किने ठाउँ हो क्या लामोमा।
म फर्किरहेको छु अहिले त, उताबाट गइरहेको।
यो
यो अगाडि गएको चाहिँ के हो भने फर्किरहेको हो।
इन्डिङ हो के, यो इन्डिङ हो के मा कस्तो नपत्ताको हो भने के।
कता हो कता दाइहरू त्यहाँ त्यति अघि उताबाट पनि आइरहेको थियो, यताबाट पनि आइरहेको छ नि त, कता हो? गाह्रो छ।
उता जाने चारजना, यता आउने लास्ट इन्डिङ ठाउँ हो। यति ठाउँ बन्द पाइएन, यतै कोप्चेरै छिरेर भित्र यार।
दाइले हँसाउनुहुन्छ यार।
इन्फर्मेसन
ओ यत्रै छ त्यहाँ माछा भित्र, ठ्याक्कै यत्रै छ साइज।
यत्नै माछा छ। हो
यही साइजको एक्वेरियम छ भनेपछि योभन्दा त कति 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 धेरै छ, कति धेरै माछा त।
त्यही छ क्या, तर यत्रो छ
यत्तिकै ठुलो त कहाँ हो नि यो व्हेल होइन, के हो त
ए मा
सानो अर्को
यो?
अन्त
के भोटी हो, भोटी
मेन होइल त होइन, त्यस्तो कहाँ
दाइहरूले हँसाउनुहुन्छ यार, होइल माछा हेर्न आएको यार।
होइन, भोटी हेर क्या भोटी
ए
गएको कि त्यही
कताबाट जाने हो त?
होइन, पल्लो होटलमा हो। यो त इन्डिङ हो क्या लामो।
सोधौँ न।
यहाँ देखिन्छ नि, कहाँ देखिन्छ?
इन्टरेस्ट यही हेर्न आएको है गाइज। ल हामी जान लाग्यौँ तल हौ, समुद्र तल। भ्यू दामी छ कि ल समुद्रको।
अहिले भेटाउनु होइन।
आमामा
तल यस्ता छ क्या यो
कहाँबाट जाने हो त?
जाउँ यहाँबाट।
पहिला यहाँ टिकट काट्ने फेरि त बरु वरिपरि नै हेर्नु।
फ्रीमा हेर्ने यहाँ हो, फ्रीमा हेर्नु उता हो डल्फिन।
चाहिँ
5:30।
5:30।
फ्रीमा जाने जाँदैन त।
फ्रीमा हेर्ने यहाँ हेर्ने नि, त्यो हामी जहाँ झर्छौँ नि हो त्यहाँनिरबाट हो कि फ्री।
अहिले जाँदैन
खै टिकट गर्ने ठाउँ कहाँ हो?
टिकट काट्ने त यता।
माछा यहाँबाट सुरु दाइ। ल दाइ गाइड गर्नु पऱ्यो कि, हामीले विपिन दाइले गाइड गर्दै हुनुहुन्छ, पहिले आइसक्नु भयो। वाउ
अब यहाँ भोटीसोटी अब समात्न मिल्दैन, नत्र अनि च्याप्प समातेर घर लगेर हुन्छ यस्तो हुन्छ।
बोल्ने हुन्थ्यो है। ल दाइ यही गाइड गर्नुभयो तपाईँले। वाउ ढुङ्गा दामी।
यो केटाकेटीको लागि एकदम रमाइलो ठाउँ छ, हाम्रो लागि होइन, हाम्रो लागि यता है।
यता हो दाइ आउनु नि हेर्नु। त्यो बच्चा चाहिँ अक्टोबरहरू बच्चा बच्चीहरूको लागि चाहिँ दामी छ क्या, यो चाहिँ दामी छ ठाउँ है। बच्चा चाहिँ अक्टोबरहरू यो के के लेखेको छ माछा।
यस्तो त कति आउँछ कति आउँछ।
ल दाइहरूले हामीलाई गाइड गर्दै हुनुहुन्छ। यता हाम्रो विपिन दाइले चाहिँ मस्तसँग गाइड गर्दै हुनुहुन्छ। हामी सब चारजना दाइहरू आइसक्यौँ नि माछाहरू हेरौँ
यो चाहिँ हाम्रो सानोतिनो एक्वेरियम
एक दिन। वाउ दामी छ क्या।
टक्क लाएर
वाउ
तर माछाहरू गतिले हुन्छन्। यो चाहिँ मिनी एक्वेरियम भनौँ न यसलाई।
के के
खावाइ ने सेक्सी ने।
सेक्सी नि। जाउँ दाइ, अब कता हो जाने अब?
यी अलि तलको ठुलो एक्वेरियममा नखिच्ने। ए यो यस्तो त कति आउँछ कति आउँछ अहिले बाटामा।
बाटो ए दामी छ यो ठाउँ चाहिँ, एकदमै चाहिँ है। वाउ
एक फोटो लगाएर मान्छे पर्वतमा लगाएर फोटो पछारियो भने त
दामी छ। हामी अझै अर्को ठाउँमा जान्छौँ। हुन्छ गाई है। यहाँ यो चाहिँ के हो दाइ?
के छ त्यहाँ?
खै के टालेको छ है, यो पुरै के के भित्तामा टालेको छ यो यसको बारेमा चाहिँ। यो चाहिँ यहाँ यो समुद्रको बारेमा के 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 हो है, यो यहाँ यस्तो यस्तो पाइन्छ भनेर होला नि भित्र सामानहरू है। दाइहरू चाहिँ गइहाल्नु होइन। वाउ यहाँ पनि दामी छ है, कसम त भित्र समुद्र आएको जस्तो फिल भयो नि त मलाई होइन। सिलाइ दाइको पछि पछि आएको छु म चाहिँ। वाउ माछा
ओए के हो त? जस्तै।
वा बवाल छ त। वाउ स्विट आमामा वाउ।
कसको है म्या ए हाच्याचिममा पो यिनीहरू त कस्टमर होइन म्या, यहाँ त जिस्काइन्छ।
ए जिस्काइन्छ अरे दाइ, फेरि कडा हो नि। वाउ माछा हेर्नु सक्नुहुन्छ है गाइज, फुल पारामा।
त्यो भित्रको हो क्या फुलहरू हेर उता त्यो भित्र कस्तो
अर्को सुरु हुन्छ यहाँबाट चाहिँ नि।
गयो यता।
वाउ बच्चा बच्ची कति मजासँग हेरिरहनु। वाउ आहा है समाजलाई त्यो अघि नैको माछा हो, त्यही माछा त्यही त हो, भित्रबाट भित्र है। यता जाने हुन्छ अब चाहिँ। यहाँ पनि त्यही हो। सुज यहाँ जापानिज भाषा बोल्दैछन् है, हामी चाहिँ नेपालीमै नेपाली बोलिदिने हो नि, नेपाली भाषा कहाँ बिर्स्यौँ,
सबै एक्वेरियम हो क्या, अघि उतादेखि यतादेखि सब एउटै एक्वेरियम हो क्या यो।
एउटै हो। जाऊँ अहिले आएर हेरौँ लाग्यो त, जाऊँ
अब त यहाँबाट यो त सिधै इन्ट्रान्स हो, फर्किने
है गाइज। वाउ माछा, सानो माछा क्या, सिसा हो। जाउँ अब दाइ आउनु, इन हुन लागिसक्यो त, इन भयो त अब।
हामी त इन हो। अब सबभन्दा ठुलो एक्वेरियम त आउनै बाँकी छ।
ए अब यो बाटो आउनु मिल्दैन, अर्को बाटोबाट होला इन। वाउ दामी दामी छ है गाइज। यही हो, त्यही हो। यताउता घुम्ने दाइले यहाँ गाइड गर्दै हुनुहुन्छ। हाम्रो गाइड पहिले आइसक्नु भएको दाइ चाहिँ
जम्मै भुरा माछाहरू मात्रै हो क्या।
ठुला माछा मात्रै भन्नुहुन्छ दाइले, ठुलो माछा आउने बाँकी छ भन्नुहुन्छ है। यो ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी छ। ओ my God, यो चाहिँ के हो दाइ?
खतरनाक पार्क हुन्छ रातो हुन्छ क्या।
दाइ यो
यहाँबाट हल्का करेन्ट निस्किन्छ क्या यसको।
के हो दाइ यो चाहिँ?
यो रातो भएको पार्ट चाहिँ खतरनाक हुन्छ क्या।
ए
यो त मरेको है, डिफ्रेन्ट
यो रातो भयो नि यसको डन्डाहरू, त्यो रातो पार्ट चाहिँ खतरनाक भएको क्या।
अँ
यसको माछाको चाहिँ योभन्दा ठुलो खतरनाक पार्ट बिचवाला के भनेको।
ए खतरनाक पुच्छर हो यो चाहिँ। ए
पिराना हुन्छ।
रातो रातो भएकोहरूको चाहिँ खतरनाक डेन्जर पार्ट हो तिनीहरू।
ए डेन्जरस पार्क भनेको ऊ पकाउनु कुनामा रहेछ नि माछामा।
डेन्जरस पार्ट तिनीहरू।
ओ माथि पनि रहेछ त।
रातो पार्टहरू डेन्जर हो क्या, बढ्छ।
पार्टको बाई बाई। सानो कस्तो माछा
कस्तो भित्र लुकिरहेको है त माछा।
माछा पो त्यही नै हो यो माछा।
त्यो शङ्खतिर
समुद्र गरिदिएर
नेपालमा भएपछि त खाइदिन्छ नि जति डेन्जर पऱ्यो।
बरु पखाला लाग्छ भोलि नि आज चपाउने हो भन्ने हुन्छ।
यो माछा देख्नुभयो?
माछा खै
माछै छैन त यार यहाँ।
यति ढुङ्गा मात्रै हो कि सजावट।
ए सजावट माछाभित्र लुक्नु सक्यो।
Can easily fight through scandals. Sharp pain occurs when storm followed by a noise of fever and यो हो क्या माछा।
यो हो कि माछा ओइ, यो ढुङ्गा यस्तो नि, यो माछा हो कि त्यो पनि पोखेटा हो।
कहाँ माछा हो दाइ?
देख्यौ?
माछा मरेको जिउँदो केही थाहा छैन।
यहाँ हेर, यस्तो भिडियोमा देखाएको छु, देख्यौ? त्यही होइन यो, अब हेर
किन हलचल गर्दैन त?
किन खान पाएपछि हलचल गर्छ।
के माछा हो आज माछा हेऱ्यो क्या आएर। त्यही हो, 2000 जति टिकटको पैसा तिर्यो है, 2000को यही हो।
ठुलो एक्वेरियम हेर्नु पर्ने।
लब्स्टर हेर, यस्तो हुन्छ जिउँदोमा लब्स्टर।
ए रोबस्टा, ए रोबस्ता, ए
रोबस्ता के ठुलो क्या।
रोबस्ता
रोबस्ता है यो।
के गाह्रो रोबस्ता
हामी रोबस्ता गर्छौँ नि, यही त रोबस्ता यार। आमामा रोबस्ता सानो हुन्छ त्यो भाँचेर यताउता ल्याउँछ नि।
हेर त्यो कत्रो हो यार, त्यो त दुई छाक छ होला है।
आमामा 6000 रोबस्ता पनि कति पर्छ होला?
त्यहाँ कुनामा हेर न, यत्रो चिक्ने, यत्रो 5-6 मान पर्छ,
5-6 हजार पर्छ।
भाँचिया 2 वर्ष अगाडि मारेका, 3 वर्ष अगाडि मारेका ल्याएर भित्र मास पटेटो आलु सालु हालेर।
रातो खालको हो नि त्यो कालो 5-6 मान। यस्तो हो क्या
यो हाँचे, यो सानो माथि बस्यो नि, यही हाँचे चाहिँ हो।
हो किन?
यही हो सानो।
भाजिया त्यो सानो हो नि,
यो सानो पनि ऊ यहाँ तल छ त
त्यो सानो त्यति नै छ।
हो, त्यत्रै हो कि। जाऊँ।
हो माछा हेर्दै जाऊँ न भाइ, बवाल छ यार।
च्याउ सन्डे च्याउ।
सानो सानो आउँदै गयो कि।
सानो सानो माछा रोबस्ता पनि हेऱ्यो है। यो माछा सब हेर्दै जाने। यो चाहिँ के हो त यो? भन्दै
यो मेन करेन्ट उब्जाउ गर्ने, तिमीहरूको म गाइड भन्छु है।
करेन्ट?
मेन करेन्ट उब्जाउ गर्ने चाहिँ मेन आइटम चाहिँ यो हो।
करेन्ट कस्तो करेन्ट भन्नाले?
यसलाई छुने बित्तिकै करेन्ट लाग्छ।
ए
कोल मात्रै हो क्या देखिने।
वाउ सर्प,
एउ
सर्प भाइ, सर्पमा टाउको सानो सर्प हो क्या मा,
सानो होइन, हेर न पेट कत्रो छ।
त्यो टाउको हो क्या त्यो त।
अनि पेट हेर न, पेट बेर्की छ त पेट।
मा पुच्छरमा कति ठुलो हो माछा।
यहाँ हेर पुच्छर हेर त।
यो चाहिँ के हो? यो चाहिँ के हो दाइ? सानो
भुरा भुरा मात्रै हुन्छ हो।
म बुढाबुढी हुनु, बुढाबुढी के हेर्ने ए
टाढो तिमी हेर त, पुरै यस्तै नजिकै जाऊ न।
माछा टाटे माछा।
सायद मान्छे कति धेरै छन्। म चाहिँ यहाँ दाइहरूले अब यहाँ कडा छ त माछा त्यहाँ। तर मान्छेहरू हेर्ने बसिरहेछन् यता चाहिँ। गाइस, हेर्दै बस्दै हामीलाई टाइमै छैन। जाने हो। दाइहरूसँग यस्तो मनोरञ्जन गर्दै है, टक्क पारामा हिँड्दै तातै पारामा यस्तो माछा माछा। एउटा नक्सा होला नि त।
घुमेर होइन, यस्तरी यस्तरी अब यो मेनमा आइयो हामी।
मेन आयो है, अब मेन हेर्ने ल।
मेन मेन
एक्वेरियम सबभन्दा ठुलो एक्वेरियम ल आउनु।
दाइहरूसँग यो सानो मेनु अग्नि हेरेको हामीले यही हो अघि चाहिँ टक्क पारामा चिल पारामा माछा हेऱ्यो होइन त गाइस, के के माछा हो के के थाहा नै नपाएर। वाउ, सबैभन्दा ठुलो यही हो दाइ, यही हो। वाउ, मान्छेहरू कति धेरै छन् हो हेर्ने, आमा भिडियो मात्रै बनाइरहेको कडा छ क्या हो, माछा हेर्न आएको है। हो यार, घुम्नु पर्ने हेर्न जानु लाग्यो भने। वाउ, माको त नि माछा है गाइस। हामी अघि माथिबाट हेरिरहेको छौँ पारीबाट, हामी त्यो पारीबाट हेरेको, त्यो पारीबाट आउनु, त्यो सिसाबाट आउनु, यहाँबाट यहाँ आयो आउनु, त्यो यो बाटो यस्तै घुम्दै घुम्दै यस्तै गर्दै गर्दै आइहाल्यो नि। हाँसी नि।
कफी खाँदै हेर्ने
वाउ, मान्छे दामी छ है गाइस। वाउ, यही हो माछा। ठुलो माछा कहाँ गयो यार? ठुलो माछा पो कहाँ पो गयो यार? औ ठुलो माछा देखिएको थियो कि, दामी छ यो माछा। बवाल छ। बतासे माछा।
बियरहरू पनि रहेछ त।
अब मजा गर्छ क्या, एकैचोटि हिँडिरह नि त माछाहरू।
चुरा बिरु भन्ने नामा बिरु 650को एक जग, 650को एक जग्गी।
खान्न म। एक जग रे ठुलो यत्रो। खान्न के काम मलाई भन्यो त, काम 6 बजेबाट।
त होइलै देखिन त यता।
हेर पक्नै निस्क्यो, यसलाई पकाएर खानु पाएँ जाँदै खानु
कति के हो अरे?
असली हो नि त अनि असली चाहिँ।
असली हो यो? असली अक्टोबर
कति लामो हेर न।
मरेको हो क्या यो त यार?
होइन तर यो
उता हेर न, यो अस्ट्रेलियाको हेर न त्यहाँ।
मरेको त
निकाल्ने बेलाको हेर न माथि।
ए मा निकाल्दाखेरि है यो माछा कसरी निकाल, अस्ट्रिच निकालेको बेला भिडियो नै छ यार। ओहो, यो साँच्चीको अस्ट्रिच हो नि हो त मा।
अस्ट्रिच कहाँ हो?
अस्ट्रिच।
स्क्योर।
अब हामी इन भइसक्यो, अब सक्यो। यही हो गाइज, लास्ट यही हो, सक्यो। ओ my God, माछा साना के गर्नु यस्तो।
बरु त उता डल्फिन उडेको हेर्न गयो पऱ्यो, यस्तो मजा आउँथ्यो नि कसम भनेको।
त्यो फ्रीमा हो?
फ्रीमा थियो क्या त्यहाँ।
ए यो माबुरी यो झ्याउ रहेछ है।
ए बेकार थियो भाइ, मान्छे 8,000 7.5 8,500 खर्च भयो।
बेकार त्यत्तिकै 8,500। ए होइन, केही त हो।
केही होइन म्या।
इलाज गरेँ।
कताबाट हो?
किरीको हेर्ने चाहिँ हेरेर बवाल लाग्छ होला तिमीलाई।
फ्रीको त अब टाइम पनि हुनु पऱ्यो नि।
अब टाइमै छैन भने त दाइ काममा जानेहरू छ कसै है।
केही त रहन्छ। अब म अब अर्कोचोटि आएन, म कहाँ छिर्छु नि हेर्नु एकचोटि थाहा त
यहाँ नछिर्ने के, त्यहाँ उसमा डल्फिन उडेको ठाउँमा गयो पऱ्यो, आनन्द हुन्थ्यो क्या। मस्त घुम्नु
त्यो गरी सकिहाल्छ।
एउटा
अब सक्यो,
जुस।
सक्यो अब हिँड।
यता हेर। यसको पेटभन्दा मुनि फेरि जमिन मुनि छ है भाइ।
जमिन छ।
हो, माथि कार्पेट जस्तो छ यो पछि गएर भगवान्को स्वरूप यो।
भगवान्
यहाँ चाहिँ फ्रीको फोटो भन्छ तर पैसा लिन्छ है। हो। लिन्छ पैसा।
फेरि भन्दै त्यो डाइनोसर हो क्या माथिको त्यो पार्ट छ।
यस्तो महँगो हो नि यहाँ सामान। एउटा यत्रो सानो ओइली भनेको 500 रुपियाँ।
सक्यो, इन भइसक्यो है, के रहन्छ।